हेलो गाइज, झोले नमस्ते, गुड मर्निङ सम्पूर्णलाई। आज पनि फेरि हामी साइकल राइड जाँदैछौँ। उसरी म घर बाहिर आइसकेको छु है। दाईहरू आउँदै हुनुहुन्छ हैन, चट्ट। यो मेरो घर भइगयो। हाम्रो घर अगाडिको यो फुल यस्तो छ हैन। त सी you guys है त। ल गाइज, हामी चारजना हिँड्ने है। अब कहाँ पुगिन्छ आज थाहा छैन। तेल हाल्ने हो क्या तेल? हजुर, आज लङ जाने कुरो भयो, त्यसले गर्दाखेरि। ओके, एकछिन हामी यहाँ रोक्छौँ है। त्यसपछि रमेश दाई आइसक्नु भएको छ। रमेश दाई आउँदै हुनुहुन्छ है त। हामी
पम्प त लिएर हिँड्नुपर्ने थियो एउटा।
सट्ट सन्तोष भाइ पनि आइसक्यो सट्ट। गाइज लाग्यो है अब। ए ल ओके, जिरो आइपुग्यो है गाइस। चिया फोक्सिङको डिजेल मलाई चाहिँ माथि केटाहरूले भोजे भन्दै कि। अब सन्तोष भाइ, हाम्रो रमेश दाई।
भन्ने ठाउँबाट हामी तलतिर झर्छौँ अफरोड। फेरि पारीको डाँडा उकालो जानु छ आज है। अहिले जाँदा चाहिँ फुट्ने भयो। चट्ट खाएर हामी हिँड्छौँ है त।
अँ त्यहाँ आउँछ, त्यहाँ बस्न भनिदिन्छु।
भित्रको पनि मिठो हो कि, एकदम सिम्पल के, त्यस्तो मसलेदार पनि नै।
7 वर्षको भाले है यो, 7 वर्षको। अब लाग्यो पारी तर्न छ है, त्यो पुलबाट पारी तरेर।
बोकेर ल यसरी बोक्ने,
ल साथी हो, भिडियो बनाऊ है। अब
उकालो छ है, के आर्ने। ए यस्तो यस्तो छ बाटो।
त्यस्तोबाट पछि आउनु होला।
अब त छैन, यो उकालो कटेपछि त भ्याइयो। ठ्याक्क कालीगण्डकी कोरिडोर सर।
साइकलको कहाँ गऱ्यो भने झ्याउन्छ नि त हो साथीभाइ। यो त के हो र यार, त्यो
उकालो हिँड्दैन त्यहाँ।
यस्तो बाटो आएछु म। होइन, सक्नु फेरि लाग्छ सक्ने यार, यस्तो गरेर यस्तै ठिक होला।
हिँड्दैछौँ हिँड्दैछौँ गाइस। ल आइपुग्यो अब त। ल मेन हाइवे है। Okay, finally we are on the road. Oh yes, we are on the Kaligandaki corridor है। स्याङ्जाबाट हामी पाल्पा तरिसकेका छौँ। अब ओह्रालो छ एकछिन, त्यसपछि फेरि उकालो, फुल उकालो। यो डाँडा यताको यो बायाँ, मेरो बायाँ हाततिरको डाँडा पुरा उकालो छ। उसरी साइकल चलाउनु पनि सकिन्छ कि नै, हिँड्न पर्छ होला सायद। वाह दामी दामी दामी। ए दामी छ दामी। एउटा फोटो सुट गरौँ। दामी दामी दामी।
ल गाइस, फोटो पनि खिचियो, अब लाग्यो है त।
दामी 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 दामी। ओह्रालो। ओके गाइस, हामी जङ्सनमा आइसक्यौँ है। यहाँबाट यो दाहिने गयो भने पिपल डाँडा निस्किन्छ, बुटोल होइन हाइवे सिद्धार्थ राजमार्ग पुगिन्छ है। यो चाहिँ हामी आजको टार्गेट फोक्सिङकोट जाने बाटो है गाइस। बाटो अफरोड छ, आउँदाखेरि ओह्रालो हुन्छ मजा। Okay guys.
यो मारे ठन्डा गर्छ। यो लास्टै थकाइ लाग्छ।
कति सानो हालिदिएछ कि, मैले आइसक्रिम हाल भने कि यस्तो सानो सानो बागेश्वरी गएछ, उसको सिद्ध उसको नि उसकोबाट गएछ।
हाम्रो भाइले यस्तो व्यवस्था गर्नुभएको छ है हाम्रो लागि। चट्ट आइसक्रिम खाने है, अनि हामी जाने। हाम्रो दुईजना भाइहरू हाम्रो लागि नास्ता होइन
अनि ईश्वर अनि ढकाल नारायण अनि ईश्वर, तिनीहरूको त त्यहाँ त
लिएर मजाले आउनुभयो होइन।
त्यो हाम्रो बेला त त्यो हाकिम त झल्लु भएको थियो, झल्लु।
खाइयो, एकछिन रेस्ट। ल गाइस, अब बुढो बुढो मान्छे थाक्नुभयो। अब
सधैँ बुढोहरू सधैँ भर्खर गयो कि हामी बिचको बसेको।
हामी रेस्क्युर, हामीलाई रेस्क्युरले लिन आउनुभयो, त्यही भएर हामी रेस्क्युरकोसँग जाँदैछौँ। हाम्रो रेस्क्यु टिम है, उहाँले चट्ट साइकल लिएर जाँदैछ, हामी चाहिँ हिँड्दै। फाइनली हामी माथि डाँडामा आइसक्यौँ है।
अब नास्ता खाजा खाएर
अब हल्का यसो गाउँ घुमेर त्यसपछि हामी फर्किन्छौँ है त। मजाले ओसार्नु भएको छ, यस्तो पनि साइकल हुँदो रहेछ।
साइक्लिस्टहरू। अब आउँछ गाडी लिएर आउने साथी हो, यसो नआउने है, पिकअप ल्याउने।
पिकअप आउने भयो कि?
हाम्रो रमेश दाई है।
पिकअप आउने भयो कि?
पिकअपमा पछाडि साइकल हालेर।
अनि जाँदाखेरि समस्या छैन दाजु?
नै
छैन।
ओहो, दसैँमा त कति भिड भइहाल्छ, त्यहीँ लिएर जाने सब कहिले
यत्रो खाली गर्दा हल्का रेस्टमा छौँ हामी।
होइन कि त्यहाँ सांस्कृतिक कार्यक्रम पनि हुन्छ कि? खाली के झोल हो।
सरबत पानी है यहाँहरू चट्ट
सरबत
ल निकाल।
सरबत पानी यहाँ नसरमै खाने बाँच्न पुग्दैन कि त यहाँ।
यो चाहिँ खाजा है।
ओ खानु न कोक। आउन।
कोक खाऊ न कोक।
खाना पनि पाकिसकेको छ है।
प्लेट मोमो खान्छन्, त्यसपछि घरबाट फोन आउँछ ठ्याक्क, भात खाने हो कि होइन? ए बुढी म डाइटिङमा छु। मैले पनि अङ्कलले भन्छु होला।
नारायणको आँखा रातो रातो भयो आँखा।
रातो भए।
खानासाना खाइयो है। अब हल्का रेस्ट गर्न यो फोक्सिङकोटको जङ्गल छ यो त हाम्रो गल्याङबाट पनि देखिन्छ। सो यो जङ्गलमा यो रनेबास गाउँ हो। त्यही भएर त जाउँ भनेको।
त्यहाँ माथि बस्ने कुटीहरू छ।
हेलो। के?
समाज भवन हो यो, साथै म्युजियम पनि हो।
सभा भवनको चाहिँ सङ्ग्रहालय म्युजियम हाउस भोलि के के हुन्छ अब फेरि हेर्नु पर्ला होइन, बन्दैछ अहिले।
म्युजियम पनि हो, बन्दैछ। हामी चाहिँ उकालो लाग्दै है त।
हामी धेरै माथि धेरै माथि हामी।
के यस्तो पानी फुलेछ। ओके, यो के हो? कुल मन्दिर हो यो?
कहाँको मन्दिर हो? सिद्धथान हो नि यो।
ए रानीवास सिद्धथान मन्दिर रहेछ। ल
ल एकैछिन बसेर त्यसपछि हामी लाग्छौँ है त।
हामी घरतिर लाग्यौँ अब। ओह्रालो ओह्रालो छ अब त, मजाले जानुपर्छ बिस्तारै बिस्तारै, तर बाटो धुलै मुलै छ एकदम यस्तो पनि छ।
यसले मेरो बाइकले हानेको, साइकल हानेको यहाँ। यसले मेरो स्पिडले हान्यो। यसलाई फाइन काट्छु पहिला।
के भयो?
यसले मलाई मेरो बाइकले स्पिडले हान्यो कि फाइन काट।
नारायण नमचाउनु बढी यार। सक्दैन के लान?
लान्छु।
दिनु हो त फेरि यस्तो सम्ममा पनि लोटाएको।
मिस्टेक भएको के? के गरेको? कम्पिटिसन हानेको? कम्पिटिसन गरेको?
साइकल हान्छ
यो धुलै धुलो के हो यो तारा?
केही भएको छैन,
पानी खाने हो।
मापासे फाइन काट्नेलाई
महापछि चेक गर्दा
भैँया पारेर हिँडेको क्या
गाह्रो छ कि म त कम्पिटिसन गरेर आइरहेँ।
यसलाई अगाडि जा भने
नारायणजी।
ल गाइस, ओह्रालोमा स्पिड भएर
केही भएन के?
नाटक
लोडे जस्तो हाम्रो नारायण भाइ, केही भएको छैन, ठिक छ। ओके ल बिस्तारै बिस्तारै। भाइ अघि एक्सिडेन्ट भयो, केही भएको छैन त्यसरी।
अब कन्ट्रोल छैन यार।
ए बिस्तारै बिस्तारै। ओके लाग्नुपर्छ फेरि। बाटो यस्तो छ है, बिस्तारै बिस्तारै। हिँड्न त म यो बाटो बाइक लिएर पनि हिँडिराखेको, तर लास्टै ओह्रालो ल। ओ ए ल ल ए ए
दाइ लोट्नु भयो तर होइन केही पनि भएन। त्यही भएर मैले पुरा भिडियो खिच्न सकिनँ किनकि दाइलाई उठाउनुतिर लागेँ म। सो अब अगाडि है त गाइस।
बिस्तारै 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 बाइकवाला बिस्तारै जानु के।
राम्रो के?
हामी गणेशको घर है, एकछिन खाजा खाएर आराम गर्दै। आँप पनि दामी फलेको। फाइनली रोडमा आउँदैछ है। है जानु पर्यो। ल है बुवा, दामी दामी हातलाई कुरी। हे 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 हो। Hey! Woo! Ow! Okay guys, अब हामी रम्बा रेस्टुरेन्टमा पसेर जान्छौँ है। चट्ट हल्का हल्का। ओके, हामी रम्बा रेस्टुरेन्टमा छौँ होइन। चट्ट आज साथीहरू भेटेर भेटघाट भाइसँग होइन, खाली गण्डकी छोट। ओके, ल रम्बा रेसोर्टबाट हामी चट्ट यो के भन्छ यसलाई, क्यानोइङ
खाएर आउन त्यसै लुक्नु हिँडेर आउँदैन। के बोक
काइट,
काइक।
हाइकिङसँगै अब हामी काइकिङतिर।
चट्ट यो लिएर काली गण्डकीमा।
म पिँढी मान्छे
रहेछ।
नारे।
बाहुन भन्ने कि मगर भन्ने यार त्यसलाई यार, जेमा पनि रेडी बिचरा यार।
को रे?
हाम्रो हो फेरि यो।
ओके, हामी काली गण्डकी है को किनारमा
म हो कि साँच्चै
त्यो त झ्याप्पै तान्दाखेरि यति यति हुनु पऱ्यो।
चट्ट काइट पनि लिएर रमाइलो गर्ने। चट्ट गर्मी छ, पानीमा डुबेर ल त भन्नु। ए
कस्तो तातो हावा चलेको नि त।
गण्डकी नुहाइ पनि सिद्धियो। अब हामी
ओहो, कति वर्षको हामी चाहिँ त्यो
घरतिर प्रस्थान गर्छौँ। यो जम्मा गर्नुपर्छ होइन, त्यसपछि घरतिर है त गाइस।
भन्नुभएको थियो लाइभ
फाइनली एकदम ग्रुप
छुट्याउनु सकिएला यो ग्रुपबाट आइयो दाइको लाइभ हेरेर।
एकदम रमाइलो भयो आज।
यसरी
के छ नारायण दाइ?
एउटा युट्युब च्यानल त खोल्ने
हजुरले पनि खोल्नु कि? हजुर यहाँ जमानाको भिडियो एडिटर मान्छे के मान्छे।
ल त्यही त यार। वेट,
ओ फेस पनि आउँछ है, फेस पनि हो।
यस अप
ल
ए बल्ल फुटाले अनि
ओके। वाक्कै भिडियो
मलाई खिचेको लास्टमा।
यसले चाहिँ कस्तो बियर दियो यार।
ए रम्बा रेसोर्ट है गाइस।